कान्छी र सागरलाई छुटाउन सलिना र सलिनाको मामाले यतिसम्म गरे कि सायदै सागरले त्यो टर्चर सहँदा सहँदा आफू जीवित फर्किन्छु होला भन्ने आशसम्म मारिसकेका छन्। तर यता कान्छीले भने आफ्नो श्रीमान सागर कुन अवस्थामा र कहाँ हुनुहुन्छ भन्ने कुराको सङ्केत पाइसकेकी छिन्। अब कान्छीले जसरी हुन्छ आफ्नो श्रीमान सागरलाई जसरी भए पनि छुटाएर र भेटाएर ल्याउँछु भन्ने आत्मविश्वासका साथ कम्मर कसेर लागि परिरहेकी छिन्। तर उता सलिनाको मामाले भने अब चाँडै नै सागरलाई सिद्ध्याउने प्लान बनाउँदैछन्। आखिर उसले भनेको नमाने चाँडै नै परमधाम पुर्याइदिने सोच बनाइरहेका छन्। आखिर सलिनाले भने उसको मामालाई मार्न भने नदिने प्लान बनाउँदैछिन्, किनकि उसले सागरलाई धेरै माया गर्छिन् र मुखै फोरेर भनिसकेकी छिन् कि तिमी मसँग बिहे गर र सारा कान्छीले भन्दा धेरै माया दिनेछु र सारा सुख सयलमा राख्नेछु, ऊ र ममा के नै पो कम छ र म पनि त राम्री नै छु सम्म भन्न भ्याइसकेकी छिन्। तर जति सागरले अराएका कुराहरू थिए ती कुरा नमानेर सागरलाई ढाँटेर त्यहाँ पुनः फर्केर गएकी ती सलिनाले सागरको मन जित्न भने कहिले सक्ने छैनन्, किनकि कान्छीलाई सागरले अत्यन्तै धेरै माया गर्छन्। जतिसुकै टर्चर दिए पनि र जतिसुकै तनावग्रस्त बनाए पनि सागरले आफ्नी श्रीमती र छोरीलाई कहिले बिर्सिने छैनन् र आफ्नो परिवारमा भाइलेदेखि बाहेक अरू कसैले साथ दिँदैनन् भन्ने कुरा भने सागरलाई थाहा छैन। आमा र मामा र हजुरआमाका कारण कान्छीले कति दुःख पाउनु पर्यो भन्ने कुरा पनि सागरलाई थाहा छैन। तर सागर छुटेर आयो भने के गर्छन् होला तिनीहरूलाई भन्ने पक्कै पनि थाहा छैन। तर अब सागर भने कान्छीले सागरलाई भने चाँडै छुटाएर ल्याउने छिन् र कान्छी र सागर एक भएको हामी देख्न पाउनेछौँ। तर केही समय अझै पर्खिनुपर्ने हुन्छ, किनकि कान्छीले बल्ल सङ्केत मात्रै पाउँदैछिन्। तर कान्छीले भेटिन् भने आफ्नो श्रीमानलाई बचाउन जुनसुकै किमत चुकाउन पनि पछि पर्ने भने छैन।